अनुद्वेष्टि कलिम सम्राट सारङ्ग इव सारभुक। त्यो भमराले जसरी फुलहरूबाट चाहिँ रस मात्रै, मिठो रस मात्रै लिएर आउँछ र अरू फुल रुख पात हाँगा केही चलाउँदैन, त्यसरी नै कुशलान्यासु सिद्ध्यन्ति नेतराणी कृतानि यत। कलियुगमा चाहिँ राम्रो कर्म गर्छु भन्ने बित्तिकै पुण्य प्राप्त हुन्छ। जस्तै सबैजना मन्दिर गए, मलाई घरको कारणले अथवा चाहिँ बनावटी व्यस्तताले हुँदैन, फेरि यथार्थ व्यस्त, यथार्थ फुर्सद नभएको, यथार्थ नमिलेको, जान पाइएन सबै गए, तीर्थ जान पाइएन सबै साथीहरू गए, मसँग धन भएन अथवा चाहिँ मेरो शरीरले अहिले साथ दिएन अथवा परिवारमा कोही बिरामी पऱ्यो छोडेर जान मिलेन, यो कारणले गर्दा म जान पाइनँ भनेर यस्तो किसिमले चाहिँ जान मन लागेको छ जान पाएन भने कुशलान आशु सिद्ध्यन्ति, यस्तो राम्रो कुराहरू चाहिँ सोच्ने बित्तिकै पुण्य मिल्छ कलियुगमा। नराम्रो कुरा चाहिँ गरेपछि मात्रै फल पाइन्छ, राम्रो कुरा चाहिँ सोच्ने बित्तिकै फल पाइन्छ कलिमा, नराम्रो चाहिँ गरेपछि मात्रै फल पाइन्छ। अब कोही मान्छे हिँडिरहेको छ, रिस उठेको मान्छे आफूभन्दा बलियो छ, अब चाहिँ त्यसलाई गएर चाहिँ बजाइदिउँ भने त्यसले आफूलाई चाहिँ खतम पारिदिइहाल्छ, सकिँदैन, आफूभन्दा बलियो छ, रिस उठ्या छ, यसलाई बजाइदिउँ क्या भने जस्तो मनले उठ्या छ, नराम्रो सोच भयो नि त्यहाँ, नराम्रो सोच्यो, त्यो नराम्रो सोचेको त्यसलाई फल लाग्दैन, केही नै हुँदैन। कलिमा पिटिहाल्यो भने मात्रै त्यसलाई पिटेको दोष लाग्छ। सोच्दैमा, नराम्रो सोच्दैमा, नराम्रो चाहिँ चिन्तन गर्दैमा दोष लाग्दैन कलिको। राम्रो कुरा चाहिँ सोच्ने बित्तिकै फल प्राप्ति हुन्छ। कलिको चाहिँ यो ठुलो गुण भएको हुनाले ओहो, कलियुगका मान्छेहरू त न केही गर्न सक्छन्, न तपस्या गर्न सक्छन्, न धेरै पुण्य कार्य गर्न सक्छन्, अब गर्न केही नै सक्दैनन्, अनि छोटो आयुका हुन्छन्, विघ्न धेरै हुन्छ। भयो, यसलाई चाहिँ यो कलिलाई चाहिँ बचाइदिइराखेको थियो, कमसेकम सबै कल्याण त भयो। राम्रो बसेरै भए पनि, बसेरै पनि म जान पाइनँ, भगवान्को चिन्तन गऱ्यो भने त पाउँछ उसले। त्यसकारण चाहिँ मार्नु भएन भनेर मार्नु भएन उहाँले, कलिलाई मार्नु भएन। र त्यसो भए भने त म देश निकाला गरिदिन्छु भन्दा म कहाँ गएर बस्नु, पृथ्वी त तपाईँले दिग्विजय गर्नुहुन्छ, अब पृथ्वी तपाईँको राज्य हुन्छ भने म कहाँ गएर बस्नु, मलाई बस्ने ठाउँ चाहियो नि त। त्यसो भए भने त चाहिँ चार ठाउँमा बस भनेर भन्नुभयो। कहाँ कहाँ? व्यभिचार बुद्धि भएका, परस्त्री परपुरुषमा व्यस्त भए हुने नर नारी भएको ठाउँमा कली हुन्छ है, त्यहाँ कली हुन्छ क्या, त्यहाँ दोष, भयङ्कर दोष हो त्यो। परस्त्री परपुरुष, आफ्नो पत्नी पति, पति आफ्नो पत्नीप्रति र पत्नी आफ्नो पतिप्रति समर्पित भएको ठाउँमा चाहिँ त्यहाँ धर्म हुन्छ। यदि त्योभन्दा बाहेक अन्यत्र चाहिँ मन मनले सोचिराखेको छ भने त्यहाँ हुँदैन हो। त्यस्तो ठाउँमा गएर बस, त्यस्तो तथा विचार भएकाको बुद्धिमा गएर बस। एउटा ठाउँ त्यो है। अर्को ठाउँ जुवा खेल्या, जुवा खेल्ने क्या, अब पैसा राखेर हार जित गरेर दिनभरिका दिनभर जुवा खेल्ने, कोही जुवा खेल्ने कोही जुवा खेला हेरेर बस्ने है, त्यहाँ कली हुन्छ। किन त्यहाँ झुटमुट हुन्छ। जुवा खेला ए हामी त साँचो एकदम इमान्दार भएर जुवा खेला चाहिँ भन्नै पर्दैन, त्यहाँ झुट हुन्छ हुन्छ। त्यस कारण चाहिँ जुवा खेला ठानी कली हुन्छ। त्यस कारण चाहिँ अन्त्यमा गएर झगडा हुन्छ क्या त्यहाँ, त्यो जुवा खेला कली छ त्यहाँ। अनि अन्याय किसिमले आर्जन गरेको धन सम्पत्ति, यहाँ सुन भनेको छ, अन्याय किसिमले आर्जन, त्यो बेलामा चाहिँ सुनलाई धन मानिन्थ्यो, तर सुनको मात्रै नाम आएको हो। अन्याय गरेर आर्जन गरेको धन त्यहाँ गएर बस। धेरै धन कमाउनुलाई नराम्रो भनेको छैन क्या शास्त्रमा। अन्यायपूर्वक कमाएको एक रुपियाँ पनि त्यो महान दोषको कारण हुन्छ। न्यायपूर्वक इमान्दारपूर्वक परिश्रम गरेर कमाएको अरबौँ रुपियाँ पनि दोषको कारण हुँदैन। त्यसकारण अन्याय किसिमले आर्जन गरेको धनमा गएर बस भन्नुभयो। तेस्रो ठाउँ। अनि अर्को मदिरालयमा, रौसी घर राख्ने घरमा क्या, रौसी राख्ने घर, त्यहाँ बस्नु। अब त्यो खाने मान्छेले अब सिमानामा बस्छ त हो, त्यहाँ कली छ, त्यहाँ सिमानामा हुँदैन। मदिरा पान गर्न हुँदैन। मदिरा चाहिँ बस्ने घरमा त कली हुँदैन, पान गरेपछि त के हो? पान भने मदिरा पान गरेपछि त कलीको रूप हो त्यो। मदिरालाई त बस्छ नदेखिकन, पान गरेपछि त कली देखेरै आउँछ, ल आइज भन्दै। हेर्नुहोस् है, मदिरा छुन हुँदैन, त्यहाँ कली हुन्छ। पाँचौँ, उसले मागेको चाहिँ यो सुन चाहिँ पछि मागेको थियो, मैले पहिले भनिदिएँ। अनि वधशाला, पशु पन्छीहरूलाई हत्या गर्ने घर ठाउँ, त्यहाँ कली हुन्छ। यति पाँच ठाउँमा चाहिँ बस्दा नि भइगयो। किनभने तेरो एउटा गुण रहेछ, कलिका मान्छेलाई चाहिँ गर्न केही सक्दैन, कमसेकम बसेर मेरो कल्याण कसरी होला भनेर सोच्यो भने पनि उनीहरूको कल्याण हुन्छ। अनि त्यस पछाडि 18औँ अध्यायमा चाहिँ परीक्षित महाराज जङ्गल जानुभयो, एक दिन सिकार खेल्न जाँदाखेरिमा जङ्गलमा चाहिँ तिर्खा लाग्यो, तडपिँदै हिँड्दा तिर्खा लाग्यो। पानी कहाँ पाइएला भनेर यसो हेर्दै जाँदाखेरि एउटा चाहिँ आश्रम कुटी देख्नुभयो। त्यो कुटीमा गएर चाहिँ यसो हेर्नुभयो, पानी पाइरहेको थियो। साधु चाहिँ आनन्दसँग तपस्यामा थिए, ध्यानमा थिए, समाधिमा थिए। समाधि लागेपछि इन्द्रियहरूले काम गर्दैन, कुनै पनि इन्द्रियहरूले काम गर्दैन। शब्दादीन विषयानि यावत्, श्रोत्रादि इन्द्रिय यावत् शब्दादि विषय ग्रह तावत् ध्यानम इति प्रोक्तम समाधि स्यात् ततः पर। योग वासिष्ठमा लेखेको। कानहरूले इन्द्रियहरूले चाहिँ थाहा पाउँदाखेरिमा गरेको भगवानको चिन्तन गरिरहेको छ, कानले कसैले बोलेको सुनिरहेको छ, आँखाले कतै आएको देखिरहेको छ, तर ध्यान चाहिँ उसले चाहिँ भगवानको चिन्तन गरिरहेको छ। यो ध्यान हो। इन्द्रियले थाहा पाउँछन् सबै कुरा, तर मन चाहिँ भगवानमा छ, यसको नाम ध्यान हो। समाधिमा त इन्द्रियले कामै गर्दैन, इन्द्रिय सबै समाहित हुन्छ, कान भएर पनि सुन्दैन, आँखा भएर पनि देख्दैन, समाधिमा गएपछि। त्यस्तो अवस्थामा पुगेका ती ऋषि, शमीक नामका ऋषि, राजाले गएर पानी पाइन्छ बाबा भनेर सोध्छन्। मैले आएर पानी माग्दा यसले यसो गर्छ भनेर रिस उठ्यो। रिस उठेर यसो के गरिदिने होला ल भनेर हेरेको, त्यहीँ नगिच चाहिँ मरेको त्यो सर्पको, मरेको सर्प भनौँ, कतै मिल्किएर यसलाई ए लगाइदिन्छु काँधमा भनेर झट्टै यसरी धनुले उचालेर काँधमा राखिदिए। राखेर गए, घरमा पनि पुगे। अनि आश्रममा आफ्नो चाहिँ गद्दीमा गएर बस्ने बित्तिकै झल्यास ओहो मैले कस्तो काम गरेँ भने उनी झल्यास भए। अहो मया म्लेच्छको चाहिँ यो जस्तो अनार्यवत कृत आगो झैँ आफ्नो तेजलाई भित्रै राखेर बसेका ती चाहिँ ब्रह्म स्वरूप भएका ती ऋषि, तिनलाई आज मैले कत्रो अपमान गरेँ। नीच मनार्यवत कृतम, अहो मया नीच मनार्यवत कृतम, मैले कस्तो चाहिँ म्लेच्छले जस्तो काम गरेँ आज, ओहो भनेर बल्ल थाहा। किन थाहा पाए त्यसरी भन्दा उनको शिरमा मुकुट थियो, त्यो मुकुट जरासन्धको हो। जरासन्धले अन्याय किसिमले आर्जन गरेको धन सम्पत्ति सुन चाँदीबाट बनाइएको मुकुट थियो। जरासन्धलाई भीमसेनले मारे। मारेपछि अनि त्यस पछाडि उसको छोरोको नाम सहदेव हो। सहदेवलाई लगेर राजगद्दीमा चाहिँ राखिदिनु भयो भगवान् कृष्णले। र त्यो सहदेव खुसी भएर बाउलाई मारेर पनि मेरो राज्य लुट्छन् कि भन्ने डर लाग्थ्यो, मलाई त राजगद्दीमा राखिदिए भनेपछि त मेरो बाउ अपराधी भएर नै सजाय गरेका रहेछन्, अरू कुराले होइन रहेछ भनेर ऊ गदगद भएर उसले चाहिँ त्यो श्रीपेच, बाबुले लगाएको श्रीपेच चाहिँ उपहार स्वरूप भीमसेनको हातमा राखिदिए। राखिदिएपछि अनि त्यहाँदेखि त्यो लिँदै आएपछि दरबारमा ल्याएर राखे। अनि युधिष्ठिरले लाउँथे त्यो, र युधिष्ठिर गएपछि परीक्षितले लाए। त्यही श्रीपेच लाएर गएको थिए त्यहाँ शिकार खेल्न। त्यो श्रीपेच चाउका त अन्यायपूर्ण चाहिँ किसिमले आर्जन गरेको चाहिँ सुनबाट बनेको श्रीपेच लगाएको हुनाले त्यो किसिमको अभिमान आयो उनलाई। र दरबारमा गएपछि श्रीपेच खोलेर राख्ने बित्तिकै बल्ल झल्यास भयो, आफ्नो ठेगानमा आयो। त्यस्तो मैले काम गरेँ भने। र यसरी चाहिँ उनी त्यो गरेपछि अनि ती उनका छोरा, ती ऋषिका छोरा श्रृङ्गी भन्ने थिए, ती अरू चाहिँ ऋषिकुमारहरूसँग चाहिँ खेल्न जङ्गलमा कतै गएका थिए। त्यही बेलामा उनीहरूले त दौड्दै गएर तेरो पिताजीलाई त यस्तो गरिदिए, आज एउटा मान्छेले आएर चाहिँ काँधमा चाहिँ यसरी चाहिँ सर्प राखिदियो, मरेको सर्प राखिदिए तेरो पिताजीलाई भनिदिए साथी साथीमा। अनि त्यो बच्चा चाहिँ अब त्यति बचपनमै पनि त्यस्तो ब्रह्मबोध सम्पन्न हुन्थ्यो बेलाका ऋषिका सन्तान। ए कसले हो भनेर उनले चाहिँ गएर पानी हातमा लिएर त्यो बच्चाले जसले मेरो पिताजीलाई चाहिँ काँधमा सर्प राखिदियो त्यसको आजका 7 दिनमा चाहिँ सबभन्दा ठुलो विषाक्त सर्प, डरलाग्दो सर्प भनेको तक्षक हो। त्यही तक्षकबाट त्यसको आजको 7 दिनमा त्यसको मृत्यु होस् भनेर चाहिँ श्राप गरिदिए। अनि यो 18औं अध्यायमा यस्तो प्रसङ्ग छ। अनि त्यस पछाडि यो खबर दौडेर चाहिँ परीक्षित महाराज कहाँ पुर्याएपछि अनि ओहो मलाई श्राप पर्यो, ऋषिकुमारले श्राप दिनुभयो, श्राप पर्यो महाराज, 7 दिनमा तक्षक नागले डसेर चाहिँ मर्ने चाहिँ श्राप परेको छ। ओहो यो त श्राप होइन, यो त वरदान हो, मेरो लागि वरदान हो। किनभने संसारमा हामीले चाहिँ आफ्नो कतिखेर हामी मर्ने हामीलाई थाहा छैन, हो कि होइन? कोही भोलि नै मर्छु कि भनेर आजैदेखि चाहिँ कोही कोही बुढाहरूले के अब मरिहाल्छु होला भनेर ल है मलाई चाहिँ फलान ठाउँ लैजाऊ, यसरी गरिदिया यसरी गरिदिया, मेरो काजक्रिया भनेर पहिले भन्छन्, भने पोहोर त्यसो भने त्यो बुढा फेरि गयो उस्तै छ कोही, हो कि होइन? कोही चाहिँ ए म त धेरै नै बाँच्ने भनेर उत्पात के के गरेर झडाम अस्ति धेरै नै दिनभरि रमाइलो गरेर आयो। आयु थाहा नपाएपछि के गर्ने? अब त्यस कारण परिस्थितिलाई चाहिँ यो वरदान भयो, श्राप भएन। किन भन्दा संसारका मान्छेहरू आफू कतिखेर जाने यो थाहा पाएको छैनन्। थाहा नपाएको हुनाले भोलि नै मरिने पनि लामो समय बाँच्छु भनेर व्यवहार गर्छ, भोलि नै ढङ्गढङ्गै जान्छ, आफ्नो कल्याण गर्ने भ्याउँदैन। नथाहा पाएर त हो। ल त 7 दिनको दिन मर्छ भनेर साँच्चै नै भनिदिने र पुगिदिने भयो, हामी सबै 7 दिनभित्र गर्न मिल्ने जति जम्मै गरिन्छ नि त, हो कि होइन? थाहा पायो भने, थाहा नपाएर पो हामी यहाँ चाहिँ बसिरहेको त ढुक्क भएर। त्यस कारण उनले वरदान भने, मैले त थाहा पाएँ, मृत्यु थाहा पाएँ, अब म चाहिँ खुसी छु भनेर उनी खुसी भएर राज्यमा चाहिँ अब चाहिँ तत्कालै आफ्ना छोरा, उनका 4 भाइ छोरा थिए, जेठा छोरा जन्मेजयलाई चाहिँ राज्यको उत्तराधिकारी बनाएर चाहिँ राखेर उनी गङ्गा किनारमा चाहिँ अनसन व्रत लिएर शरीर छोडिदिन्छु भनेर चाहिँ गए। गएपछि त्यहाँ चाहिँ परीक्षित महाराज चाहिँ गङ्गा किनारमा अनसन व्रत बस्न आछन् अरे भनेपछि वरपरका विद्वानहरू, ऋषि महर्षिहरू, तपस्वीहरू, अनुभवी वृद्ध पाकाहरू सब चाहिँ राजालाई भेट्न गए। हजारौँको सङ्ख्यामा गङ्गा तटमा पुगे। पुगेपछि सबैले चाहिँ सबैतिर हेरेर राजाले सोधे, तपाईँहरू यत्रा विद्वान ऋषि महर्षि त्रिकालदर्शी हुनुहुन्छ, भनिदिनुहोस् मरणासन्न अवस्थामा पुगेको मान्छेले के गर्नुपर्छ? मर्ने अवस्थामा, अब मर्छ भोलि नै मरिन्छ भन्ने अवस्थामा पुगेकोले गर्ने के हो, त्यो कुरा मलाई बताइदिनुहोस् भनेर विद्वानहरूसँग उनले सोद्धा सोद्धै सोद्धा सोध्दै थिए। विद्वानहरूले आफ्नो आफ्नो विचार दिँदै थिए। त्यसै बिचमा चाहिँ अचानक परमहंस स्वरूप भगवानका स्वरूप भएका शुकदेव स्वामी चाहिँ त्यहाँ आउनुभयो। त्यहाँ अचानक आइपुग्नु भयो र त्यस पछाडि सबै जराजुरुक उठे, स्वागत गरेर शुकदेव स्वामीलाई उच्च आसनमा लगेर राखे।
सुखित परमहंस स्वरूप शुकदेव महाराजको
जय।
यो प्रथम स्कन्ध समाप्त है।
बोले प्रथम स्कन्ध श्रीमद् भागवत महापुराण को, लक्ष्मीनारायण भगवान को, उमा महेश्वर भगवान को। जय हो, हरि बोल। जय हो, जय हो। जय हो, जय हो। ल भनौँ है सबैले। जय हो, हरि बोल। जय हो, जय हो।
मरणासन्न अवस्थाको मान्छेले के गर्नुपर्छ भनेर चाहिँ यही प्रश्न शुकदेव स्वामीसँग सोध्नुभयो परीक्षितले। मर्ने अवस्थामा पुगेको, यो दुईटा छ मर्ने अवस्थामा पुगेको मान्छेको कुरा यसरी बुझ्नुपर्छ। एउटा चाहिँ उमेरले मर्ने अवस्थामा पुगेको, अब शिशु चाहिँ बालक हुने आशामा हुर्किएको हुन्छ, बालक किशोर हुने आशामा हुर्किएको हुन्छ, किशोर युवा हुने आशामा हुन्छ, युवा प्रौढ हुने आशामा हुन्छ, प्रौढ वृद्ध हुने आशामा हुन्छ, वृद्ध वयोवृद्ध, वयोवृद्ध मर्ने हो, उसको अर्को कुनै हुँदैन, अपेक्षै हुँदैन, मृत्यु हो। एउटा मरणासन्न अवस्थाको त्यो वयोवृद्ध भइसकेपछि। अर्को हामी जतिखेर पनि मर्न सक्छौँ, जतिखेर पनि हामी तयारी भएर बस्नुपर्छ। यहाँ शुकदेव स्वामीले भन्नुहुन्छ कि मरणासन्न अवस्थामा पुगेकोले के गर्नुपर्छ भनेर सोधेपछि विराट पुरुषमा मनको नियोग गर, मनलाई लगेर त्यहाँ गर। विराट पुरुष, विराट पुरुष भनेको के हो भने उही आत्माका, उही ब्रह्मका सृष्टि तत्त्वमा आफू आउँदा तिनवटा रूप हुन्छ। विश्व अहिले यसमा भएको, प्रत्येकको हृदय भित्रभित्र बसेको चाहिँ विश्व हो। हामी सबैको हृदयमा भएको जाग्रत अवस्थाको त्यो चेतनालाई विश्व भन्छन् क्या। अब यो ब्रह्माण्डभरि भएका सबै चाहिँ चेतनशील प्राणीहरूको हृदयमा भएको नाम विश्व भयो। अलिकति बुझाउनु खोजेँ है वेदान्तलाई, बुझ्नुहोस्। यो ती सबै विश्व चाहिँ एउटैबाट आएको हो नि त, बनेको हो नि त। जसरी हजारौँ ऐना राखिदिनु हो भने हजारौँ ऐनाभित्र चाहिँ सूर्य हजारौँ देखिन्छ नि। त्यो हजारौँ सूर्यको चाहिँ कारण त त्यही माथिको आकाशको सूर्य हो नि, एउटै हो। त्यसरी नै हजारौँ लाखौँ विश्व भएका प्राणीहरूको चेतनाको नाम विश्व हो, जाग्रत अवस्थाको। ती सबैको रूप कुन हो त भन्दा त्यसको नाम चाहिँ विराट हो। एउटैलाई विराट भन्छन् क्या। यति मात्रै बुझाउनु खोजेको मैले। हामी सबैको हृदयमा बोल्ने चेतनाको नाम विश्व हो, व्यक्ति व्यक्तिको सबैको एक मुष्टको नाम के हो? विराट हो। त्यही एक विराटबाट ऐनाभित्र सूर्यको प्रतिबिम्ब हजारौँ ऐनामा चाहिँ हजारौँ सूर्य भए जस्तै एक विराटबाट हजारौँ हाम्रो अन्तस्करणको ऐनामा चाहिँ अनेकौँ भएको हो, त्यसैको प्रतिबिम्ब हो। त्यसको नाम विश्व भनिन्छ। व्यक्ति व्यक्तिमा, समष्टिमा माथि चाहिँ विराट भनिन्छ। हे महाराज, मरणासन्न अवस्थाको मान्छेले मनलाई आफ्नो विराटमा लगेर जोडिरहनु पर्छ भन्नुभयो। हामी पनि मरणासन्न अवस्थामै छौँ, हामी त बेला आएन भन्नै पर्दैन, हाम्रो झन् ठेगानै छैन, हो कि होइन? यहाँ जोड्नुपर्छ। र यो संसार भनेको चाहिँ संयोग र वियोगको घर हो। यहाँ त भइरहन्छ, कहिले भेट भइन्छ कहिले छोडिन्छ। अब यहाँ आज दिनभरि भेट भइन्छ, भरे सबै बिदाबारी भएर आफ्नो आफ्नो बाटो छुट्टी। संयोग र वियोग संसारको नियमै हो, भइरहन्छ यो त। त्यसकारण यसलाई यसरी बुझ्नुपर्छ। त्यसैले कर्तव्य के हो भन्दा कर्तव्य हो निरन्तर त्यो विराट पुरुषमा लगेर आफ्नो मन जोडिरहनु। बुझ्नुभएको छ नि कुरा? विराट पुरुषमा त्यो विराट पुरुषको अनुहार कस्तो छ हैन, गोरो कालो खैरो कस्तो छ त्यो त हामीलाई थाहा छैन नि, थाहा छैन। त्यसो भएर नाम रूपी परमात्माको स्वरूप नाम हो। त्यसकारण चाहिँ त्यो नाम नै नामी भन्दा शक्तिशाली छ। त्यसैले नाम छोड्न हुँदैन, त्यो विराटलाई फेला पारिदिन्छ क्या। नामले नामीलाई तानेर ल्याउँछ, त्यसरी बुझ्नुपर्छ। यहाँ पनि त्यही भन्नु हो, विराटमा मन लगेर जोडिरहनु, जोडिरहनु। आसन्न मरणासन्न व्यक्तिको कर्तव्य त्यही हो। अब यो पहिलो अध्यायमा, दोस्रो अध्यायमा के भन्नुभएको छ भन्दा, हे महाराज, अब कसैले षट्चक्रको भेदन गरेर, योगीहरूले षट्चक्रको भेदन गरेर ब्रह्माण्डमा ब्रह्ममा चाहिँ लगेर आफूलाई चाहिँ समाहित गर्छन्। षट्चक्रको भेदन हाम्रै शरीरमा भएका चक्रहरू छन् भनेर भनिएको छ। यो पुराणहरूमा, गरुड पुराणमा यसको विस्तृत व्याख्या छ। भगवान शिवले षट्चक्रको यो प्रतिपादन गर्नुभयो सद्यो मुक्तिको लागि। सद्यो मुक्ति तुरुन्तै त्यो योगीहरू तपस्वीहरूले षट्चक्रको भेदन गरेर तुरुन्तै मुक्त हुन्छ, उनीहरू इच्छा मृत्यु, यो बाटो छ। अब सबभन्दा तल मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध चक्र, आज्ञा चक्र, सहस्रार चक्र, यो यसको विधि हामी सत्सङ्गमा बनाउँछौँ। भनिया पनि छ, फेरि पनि पऱ्यो भने तपाईँहरूले सम्झिरहनु सत्सङ्गमा त्यो षट्चक्र के हो गुरु भन्नु विस्तृत त्यहाँ भन्ने है। यसरी पनि मुक्ति हुन्छ, यो एउटा बाटो छ। र हे महाराज, अर्को बाटो हो निरन्तर भगवानमा भक्ति।
भगवानमा भक्ति, भगवत भक्ति नै भगवत प्राप्तिको लागि उपाय हो, अर्को उपाय छँदै छैन। नपायो यही भागवतमा आउँछ। यहाँ श्लोकको अर्थ त गर्नै पाइने भएन, भ्याइँदैन भ्याइन्न छ। प्रायेण एउटा श्लोक त भनिदिन्छु मैले, प्राय यही भागवतको, प्रायेण भक्ति योगेन सत्सङ्गेन विनोद्धव नोपायो विद्यते सत्यं प्राणमी सताम्यम। उद्धवलाई एकादश स्कन्धमा भागवत, हे उद्धव, भक्तिले युक्त भएको सत्सङ्ग बिना मलाई पाउन सक्दैन। न उपाय, भक्तिले युक्त भएको सत्सङ्ग कसरी पाउने होला? निरन्तर नोपायो विद्यते सत्यं प्रायणमी सताम्यहम। किन भन्दा जहाँ सत्सङ्ग हुन्छ, जहाँ सत्सङ्ग मेरा चर्चाहरू चरित्रहरूको गुण कीर्तन भइरहन्छ, त्यहाँ चाहिँ त्यो चरित्र गान गर्ने त्यो सतामी भनेको त्यो विद्वान, त्यो गुरु, त्यो वक्ताको स्वरूपमा म वाणी रूप भएर मै बसेको हुन्छु। जहाँ जहाँ सत्सङ्ग हुन्छ म त्यहाँ हुन्छु, त्यसो भन्नुभएको छ। त्यसकारण चाहिँ भक्ति भनेको त्यो हो कि निरन्तर भगवानमा मन जोडिरहने। के को माध्यमद्वारा भन्दा नामको माध्यमद्वारा। नाम नै भक्ति, भक्ति सूत्रोपनद्ध, भक्तिको सूत्रबाट बाँधिएर भगवान चाहिँ भक्त कहाँ आउने। त्यसकारण चाहिँ यहाँ पनि त्यही सद्भक्ति, सद्भक्तिले मात्रै भगवत प्राप्ति हुन्छ। त्यो सर्वसुलभ छ, हामी सबैलाई सजिलो। हामीले आफ्नो जीवनलाई कल्याण साँच्चै नै चाहेका हौँ भने यो त अवलम्बन गरिहाल्नुपर्छ। नाम पहारो दिवस निशी, तुलसीदासले भनेका, जसले भगवानको नाम जपेर हिँडिरहेछ नि त्यसलाई भगवत प्राप्तिको लागि आउने बाधाहरूको लागि पहरदार भएर नाम बसिरहन्छ, कोही बाधा भगवत प्राप्तिको चाहिँ छेकबार गर्ने बाधकहरूलाई हटाइदिन्छ भन्नुभएको छ। त्यस कारण चाहिँ यहाँ त्यही भन्नुभयो। र यसरी सूक्ष्म बोध गर्दै जानुपर्छ। र अनि त्यस पछाडि चाहिँ यो संसारको चाहिँ खाडलबाट मृत्युको जो मृत्युकूप भन्छ क्या संसारलाई, यहाँबाट चाहिँ पार हुनुपर्छ हे महाराज भनेर दोस्रो अध्यायमा यो भन्नुभयो। अब तेस्रो अध्यायमा के भन्नुहुन्छ त भन्दा अब धेरै अर्चना गर्दै हिँड्नाले शान्ति हुँदैन। धेरै अर्चना क्या यता नि गरेर, अब यहाँ आमाहरूले पूजा गरेको पनि देखिन्छ, ठाउँ ठाउँ मन्दिरमा पनि देखिन्छ, त्यो गणेश देवी सबै राखेका छ। टाढाबाट भए पनि सामूहिक नमस्कार गरिने हुन्छ श्रद्धापूर्वक, है। भित्र श्रद्धा भएको झल्किँदैन त्यो गराइले, है। गणेशको टाउकामा फाट्ट एउटा फुल फालिदियो भने फेरि अर्को देवी रिसाइन् कि फेरि देवीको टाउका अर्को फुल फाट्ट फाल्ने, सबैलाई के घन्टा फाल फाल। अब त्यो चाहिँ त्यो त्यसरी चाहिँ शान्ति हुँदैन, शान्ति हुँदैन। सबैप्रति श्रद्धा र आदर, सबै गुरुहरूप्रति, सबै धर्मप्रति श्रद्धा र आदर, कसैलाई पनि घृणा तिरस्कार नगरिकन आफ्नो इष्टदेवप्रति निरन्तर भक्ति। एको एको देव केशव वा शिव वा, एको नारी सुन्दरी वा धरी वा, एकम मित्रम भूपतिर्वा यतिर्वा, एको वास पत्तने वा वने वा। बल्ल पुग्छ। एउटै मात्रै भगवानलाई चाहिँ इष्टदेव मान, सबै भगवानको आराधना पूजा गर, श्रद्धा गर, सबैलाई, सबै मान्छेलाई सत्कार श्रद्धा गर, सबै गुरुहरूलाई, सबै धर्मलाई आदर श्रद्धा गर, सत्कार गर, तर आफ्नो चाहिँ इष्टदेवलाई चाहिँ निरन्तर अनन्य भक्ति गर, अनि बल्ल पुगिन्छ। चारतिर हेरेर त पुगिँदैन। त्यसकारण चाहिँ यही नै सफलताको काम हो, यसैबाट पुग्न सकिन्छ। हे महाराज, तपाईँले निष्कामनापूर्वक त्यही काम जस्तै तपाईँ हामीले मन्दिरमा गएर पूजा गऱ्यौँ हैन, तीर्थमा गयौँ, स्नान गऱ्यौँ, कुनै कामना राखेर पूजा गऱ्यौँ, कामना राखेर दान गऱ्यौँ, यस्तो पुगोस् भनेर संसारको विषय मागेर गऱ्यौँ भने त्यो पुण्य हुन्छ, त्यो पुण्य हुन्छ। त्यसले स्वर्ग, धेरै पुण्य भयो भने तपाईँलाई स्वर्गसम्मको गति दिन सक्छ। कामना राखेर गरेको धर्म कार्यले पुण्य दिन्छ, त्यसले धेरै भयो भने तपाईँ स्वर्ग पुग्न सक्नुहुन्छ भनेर लेखेको छ। त्यही काम कुनै कामना नराखिकन सेवाको भावना दिनुहोस्, दान गर्नुहोस्, सेवाको भावना तीर्थ गर्नु मेरो कर्तव्य भनेर जानुहोस्। यसरी जानुभयो, निष्कामनापूर्वक त्यही काम गर्नुभयो भने त्यसले तपाईँलाई भगवत प्राप्ति गराइदिन्छ, भगवत धाम दिन्छ। त्यसकारण चाहिँ यहाँ शुकदेव स्वामीले त्यही भन्नुहुन्छ, हे महाराज, हरेक कर्ममा निष्कामना अपनाउनुहोस्, निष्कामना अपनाउनुहोस्, भगवान प्राप्ति गर्न सक्नुहुन्छ भन्नुभयो तेस्रो अध्यायमा।